एआईबाट हामीले दुई तरिकाले गीत बनाउन सक्छौँ, एउटा वेबसाइटको माध्यमबाट भने अर्को एप्लिकेसनको माध्यमबाट। सुरुमा तपाईँलाई म वेबसाइटको माध्यमबाट कसरी हामीले एआईबाट गीत बनाउन सक्छौँ त्यो देखाउन गइरहेको छु। वेबसाइट अन्तर्गत अब तपाईँले ल्यापटप कम्प्युटरको डेस्कटपमा, त्यस्तै मोबाइलको पनि डेस्कटप मोडमा गएर गीत बनाउन सक्नुहुनेछ। म चाहिँ ल्यापटपको डेस्कटपमा यहाँ गुगल खोलिसकेको छु मैले भने अब म यहाँनिर टाइप गर्छु सुनो एआई भनेर। यसरी मैले यहाँ सर्च गरेँ। त्यसपछि सुनो एआई, एआई म्युजिक भनेर तपाईँले देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस। यसपछि तपाईँले देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस खुल्नेछ। अब हामीले गीत बनाउनु पूर्व कुनै पनि आइडी लगइन गर्नुपर्ने हुन्छ। एउटा जिमेल आइडी म यहाँनिर लगइन गर्न गइरहेको छु। मैले यहाँ साइन अप भन्ने अप्सनमा क्लिक गरेको छु। मेरो जिमेल आइडी हालेर म यहाँनिर लगइन गर्न गइरहेको छु। यसरी मैले आफ्नो लगइन आइडी र पासवर्ड हालिसकेको छु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यो सुनो एआईको यो वेबसाइट चाहिँ यसरी खुल्नेछ। यसरी खुलिसकेपछि अब तपाईँले यहाँनिर होम, क्रिएट, स्टुडियो, लाइब्रेरी विभिन्न अप्सन देख्न सक्नुहुनेछ। अब हामी गीत बनाउन गइरहेका छौँ भने यहाँ तपाईँले यहाँ सिम्पल देख्न सक्नुहुनेछ भने यहाँ कस्टम देख्न सक्नुहुनेछ। यहाँनिर यहाँ कस्टममा हामी गयौँ भने अब यहाँ लिरिक्स हाल्ने अप्सन दिनेछ भने यो साइडमा मैले पहिला बनाएका गीतहरू सो हुनेछ। अब यहाँ लिरिक्समा गएर मैले एउटा लिरिक्स यहाँ हाल्छु। यहाँ मैले लेखेर कपी गरेको छु भने यसलाई मैले यहाँबाट के गर्छु, पेस्ट गर्छु। मैले यहाँनिर गीत हालिसकेको छु एउटा, जेनिसा तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर एउटा लिरिक्स यहाँ मैले हालिसकेको छु। यसपछि अब के गर्छु भने यसरी तल सार्छु। अब यहाँनिर चाहिँ स्टाइल, कस्तो खालको स्टाइल, कस्तो खालको गीत बनाउन चाहन्छु हो, यहाँ तपाईँले यसलाई टिक लगाउन सक्नुहुनेछ। यहाँ विभिन्न अप्सनहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ है। अब यहाँ पनि तपाईँले गएर रक, पप, कुन स्टाइल, दोहोरी, कुन स्टाइलको बनाउने यहाँ लेख्न सक्नुहुनेछ। अब मैले केही कुराहरू लेखिनँ। यहाँनिर के लेख्छु भने जेनिसा तिमीलाई भनेर लेखेँ मैले, किनभने यहाँ जन्मदिनको शुभकामना भनेर यहाँनिर छ है त। अब यसलाई म यहाँबाट के गर्छु, क्रिएट भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ, यसमा म यहाँबाट क्लिक गरिदिन्छु। अब केही समयभित्र 1 देखि 2 मिनट, अझ 2 मिनट पनि लाग्दैन, 1 मिनटभित्रै हाम्रो गीत तयार हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ दुईवटा गीत यहाँनिर तयार भइसकेको छ। अब तपाईँलाई म सुनाउँछु यो गीत कस्तो बन्यो, सुनो एआईले हाम्रो लिरिक्सलाई कस्तो गीत बनायो तपाईँलाई सुनाउँछु।
जेनिसा तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना जेनिसा।
अब तपाईँले यो सुन्नु नै भयो। अब यो अर्को गीत फेरि सुनाउँछु तपाईँलाई म, अर्कै स्टाइलले यो पनि बनेको छ।
जेनिसा तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना जेनिसा तिमीलाई।
तपाईँले सुन्नु नै भयो सुनो एआईबाट हामीले कसरी जन्मदिनको शुभकामना सम्बन्धी गीत तयार पार्यौँ। वेबसाइटको माध्यमबाट हामीले गीत त बनाएर हेऱ्यौँ। अब तपाईँलाई म एप्लिकेसनको माध्यमबाट कसरी हामीले एआईबाट गीत बनाउन सक्छौँ त्यो देखाउन गइरहेको छु। अब एप्लिकेसनको माध्यमबाट यदि हामीले गीत बनाउने हो भने तपाईँले प्ले स्टोरमा गएर टाइप गर्नुपर्ने हुन्छ सुनो एआई भनेर।
सुनो एआई भनेर यसरी तपाईँले चाहिँ सर्च गर्नुहोला। त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस भएको एउटा एप्लिकेसन देख्न सक्नुहुनेछ। हो, यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु र यसलाई म ओपन गर्छु र ओपन गरिसकेपछि यसमा पनि तपाईँको जिमेल आइडी माग्ने गर्दछ र जिमेल आइडी तपाईँले हाल्नुहोला, आइडी क्रिएट आफै हुनेछ। मैले जिमेल आइडी यसमा हालिसकेको छु। त्यसपछि तपाईँले यहाँ बिचमा एउटा देख्न सक्नुहुनेछ एउटा बटन। यो बटनमा हामीले यसरी क्लिक गऱ्यौँ भने यसमा पनि माथि सिम्पल र कस्टम भन्ने दुईवटा चाहिँ अप्सन देख्न सक्नुहुनेछ। अब हामीले यसमा सिम्पल होइन कस्टममा जानुपर्ने हुन्छ। कस्टममा गएर लिरिक्स लेखेको ठाउँमा हामीले गीत लेख्नुपर्ने हुन्छ। मैले एउटा गीत लेखेर राखेको छु, यहाँ कपी गरेको छु, यसलाई म यहाँबाट पेस्ट गर्छु। यो चाहिँ भन्ने हो भने एउटा सायरी हो। जीवन एउटा फुल हो, सुन्दर माला गाँस, दुःख पर्दा आँसु होइन मुस्कान दिई हाँस भन्ने एउटा सायरी हो र मैले यसलाई यहाँ लेखिसकेको छु। अब म यहाँनिर सङ डिस्क्रिप्सनमा यसलाई कस्तो खालको बनाउने त, जस्तो यहाँ मेल भोकल, फिमेल भोकल छैन, विभिन्न गिटार, विभिन्न अप्सनहरू, ऱ्याप होइन, यो कस्तो खालको हामी बनाउँछौँ, बाजा गाजा म्युजिक के हाल्छौँ होइन, त्यो चाहिँ हामीले सङ डिस्क्रिप्सनमा चाहिँ लेख्नुपर्ने हुन्छ है त। अब मैले मानौ केही लेखिनँ है, सजिलो तरिकाले तपाईँलाई सिकाउँछु। अब यहाँनिर जीवन एउटा फुल हो भन्ने छ नि, एड अ सङ टाइटल भनेको छ, यहाँ म लेखिदिन्छु जीवन एउटा, जीवन एउटा भनेर मैले यहाँनिर शीर्षक दिएँ। अब म के गर्छु, यसलाई केही यताउता नचलाइकन क्रिएट भन्ने छ तल, क्रिएट अप्सनमा क्लिक गर्छु। अब गीत बन्न सुरु भइसकेको तपाईँले देख्न सक्नुहुनेछ। अब हामीले हेर्छौँ, हेर्दा हेर्दै गीत बन्नेछ, हेर्नु है त। हो, अहिले हामीले बनाएको गीत जीवन एउटा भन्ने गीत बनिसकेको छ। माथिल्लो गीतलाई म यहाँबाट क्लिक गरेर तपाईँलाई सुनाउँछु।
जीवन एउटा फुल हो, सुन्दर माला गाँस।
अब तपाईँलाई म अर्को गीत ठ्याक्कै तल सेकेन्डको सुनाउँछु।
जीवन एउटा फुल हो, सुन्दर माला गाँस, दुःख पर्दा आँसु होइनन्, मुस्कान दिई हाँस।
एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइलबाट गीत बनाउन सक्नुहुनेछ। यसरी तपाईँले वेबसाइट र एप्लिकेसनको माध्यमबाट बेग्ला बेग्लै तरिकाले एआईबाट गीत बनाउन सक्नुहुनेछ। तपाईँलाई वेबसाइट र एप्लिकेसन मध्ये कुन तरिकाले गीत बनाउन सजिलो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।